नमस्कार आदरणीय दर्शकवृन्द, रेडियो सफलताको यो युट्युब च्यानलमा स्वागत छ। यदि तपाईँ रेडियो सफलताको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र हाम्रा पटक पटकका अपडेट थाहा पाउनको लागि बेल आइकन पनि दबाउन नबिर्सिनुहोला। र दर्शकवृन्द, आज हामीले नितान्त नेपाली लोक गायक र निकै नै चर्चित गायक पशुपति शर्माको लुट्न सके लुट कान्छा लुट्न सके लुट बोलको गीत निकै नै चर्चा पायो र यो गीत पशुपति शर्माले आफ्नै युट्युब च्यानल मार्फत रिलिज गरेको यो गीतले युट्युबमा ट्रेन्डिङ नम्बर 7 सम्म पर्न सफल भएको थियो एकै दिनमा। र उक्त गीतलाई सरकारले भने प्रतिबन्ध लगाउने घोषणा गरिसकेको छ। सरकार नेता र कर्मचारीहरूलाई व्यङ्ग्य गरेर पशुपति शर्माले गाएको लुट्न सके लुट कान्छा बोलको लोकप्रिय लोकगीत सरकार पक्षीय कार्यकर्ताको तीव्र आक्रोश र दबावपछि युट्युबबाट हटाइएको छ। गीत भाइरल भएपछि नेकपा सम्बद्ध कार्यकर्ताहरूले सामाजिक सञ्जालमा पशुपति शर्मा बहिष्कार अभियान चलाएका थिए भने युवा सङ्घ नेपाल नामको फेसबुक पेजबाट उनी विरुद्ध धम्की दिएर वक्तव्य निकालिएको थियो। कार्यकर्ताहरूको आक्रोशबाट आत्तिएका गायक शर्माले शनिबार साँझ गीतमा प्रयोग भएका केही शब्दमा विवाद भएको भन्दै युट्युब पेजबाट गीत हटाएका हुन्। शुक्रबार रिलिज भएको उक्त गीतमा प्रयोग भएका केही शब्दमा विवाद सिर्जना गरेकाले आफूले अहिले अपलोड भएको गीत हटाएर परिमार्जन गर्ने उनले बताएका छन्। शनिबार साँझ उनले गीत युट्युबबाट हटाएर फेसबुकमा लामो स्ट्याटस लेखेर आफ्नो उद्देश्य देशमा सुशासन कायम होस् भन्ने मात्र रहेको र कुनै राजनीतिक आग्रह र पूर्वाग्रह राखेर गीत नबनाएको बताएका छन्। मेरो गीतले विसङ्गतिलाई व्यङ्ग्य गरोस् भन्ने मेरो एकमात्र ध्येय थियो। मैले कुनै राजनीतिक आग्रह वा पूर्वाग्रह पालेर त्यो गीत बनाएको पनि होइन र कुनै राजनीतिक दल या संस्थासँग मेरो कुनै किसिमको पूर्वाग्रह पनि छैन। तर गीतमा समावेश केही शब्दहरूमा मेरो केही शुभचिन्तकहरूको असन्तुष्टि रहन गएकाले जुन जुन शब्द असन्तुष्टि देखियो र म ती शब्दहरूलाई परिमार्जन गर्न गइरहेको छु, शर्माले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन्। उनको गीतमा ठूला नेताले भ्रष्टाचार गरे पनि कार्यकर्ता बोल्न नसकेको, वाइट बडी खरिदमा भएको भ्रष्टाचार, सुनकाण्ड लगायतका विषयमा पनि उनले सरकारलाई व्यङ्ग्य गरेका छन्। पशुपतिले सो गीत आफ्नो एकाउन्टबाट हटाए पनि गीतका फ्यानहरूले विभिन्न युट्युब पेजमा यो गीत अपलोड गरेर सेयर गरिसकेका छन् भने फेसबुक र ट्विटरमा समेत यो गीत पुनः अपलोड र सेयर गर्ने अभियान नै चलिरहेको छ। अवश्य पनि पशुपति शर्माले आफ्नो स्ट्याटसमा के लेखे त यो जस्ताको तस्तै तपाईँहरूलाई सुनाउन गइरहेको छु। उहाँले लेख्नुहुन्छ, आदरणीय श्रोता एवं दर्शकवृन्द, साथै मेरो प्यारा शुभचिन्तक ज्यूहरूमा सादर नमस्कार। हिजो रिलिज भएको मेरो लुट्न सके लुट कान्छा भन्ने गीतमा यहाँहरूले देखाउनु भएको सहभागिताका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तर सोही गीतमा प्रयोग भएका केही शब्दहरूलाई लिएर विरोध सिर्जना गर्न खोजिएकाले म आफ्नो कुरा यहाँहरूका समक्ष राख्न गइरहेको छु। सर्वप्रथम त म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि म राजनीतिलाई त्यति गहिराईबाट बुझ्दिनँ, तर सुशासन कायम हुनुपर्छ र देशमा विसङ्गति व्याप्त हुनुहुँदैन भन्ने कुरामा म सचेत छु। मेरो गीतले विसङ्गतिलाई व्यङ्ग्य गरोस् भन्ने मेरो एकमात्र ध्येय थियो। मैले कुनै राजनीतिक आग्रह या पूर्वाग्रह पालेर त्यो गीत बनाएको पनि होइन र कुनै राजनीतिक दल या संस्थासँग मेरो कुनै किसिमको पूर्वाग्रह पनि छैन। तर गीतमा समावेश केही शब्दहरूमा मेरो केही शुभचिन्तकहरूको असन्तुष्टि रहन गएकोले जुन जुन शब्दमा असन्तुष्टि देखियो म ती शब्दहरूलाई परिमार्जन गर्न गइरहेको छु। केही समय लाग्ला, जुन शब्दमा असन्तुष्टि देखियो ती शब्दहरूमा फेर्नु मेरो पनि दायित्व हो भन्ने सम्झिएको छु। सुझाव दिनुहुने राजनीतिक व्यक्तित्वहरू मेरा अग्रज एवं समकालीन साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै कुनै शब्दले कुनै संस्था विशेष या कुनै दल अथवा समुदाय विशेषलाई अप्ठ्यारो परेको खण्डमा म अन्तर हृदयदेखि माफी चाहन्छु। मेरो नियत कसैको चित्त दुखाउने नभई केवल विसङ्गतिमाथि प्रहार गर्नु र विकृतिको उजागर गर्नु मात्रै थियो। यसमा म पुनः प्रश्न पार्न चाहन्छु। अहिले डिजिटल प्लेटफर्मबाट युट्युबमा रहेको गीतलाई परिमार्जनसहित पुनः लिएर आउने बाचा गर्दै अहिले बजिरहेको गीत युट्युबबाट मैले हटाउने निर्णय गरेको छु। र अन्त्यमा म पनि यही देशको एक सचेत नागरिक साथै कलाकार भएको नाताले देशमा विद्यमान भ्रष्टाचार, घुसखोरी र जिम्मेवारहरूको अकर्मण्यता विरुद्ध आवाज उठाउन पाउने मेरो नैसर्गिक अधिकार हो भन्ने कुरामा म दृढ रहेको कुरा पनि दोहोऱ्याउन चाहन्छु। धन्यवाद पशुपति शर्मा भनेर लामो स्ट्याटस उहाँले लेख्नुभएको छ। अवश्य पनि गीत युट्युबबाट हटाइए पनि विभिन्न युट्युब च्यानलहरू तथा फेसबुकमा उक्त गीत अपलोड भइसकेका छन् र पशुपति शर्मालाई जय जयकार गर्नेहरूको पनि बाक्लो भिड देख्न सकिन्छ। नेत्र राणाले फेसबुकमा लेख्नु भएको छ, सतीले सराप्यो भन्ने उखान टुक्का सुनाउँदै अर्को एउटा उदाहरणीय गीत सङ्गीतलाई शहीद बनाइयो। पशुपति शर्माजी एक दिन यसको मूल्य चुकाउनेछ राज्य संयन्त्रले र त्यसका ठेकदारहरूले। सरकारको गैर जिम्मेवारीपन अमर रहोस् उक्त गीत भनेर लेख्नु भएको छ नेत्र राणाले। त्यस्तै गरी विष्णु पाण्डे लेख्नुहुन्छ, कमेडियनले कमेडी मार्फत, गजलकारले गजल मार्फत, नाट्यकारले नाटक मार्फत, गीतकारले गीतको शब्द मार्फत र अन्य तवर तरिकाले आफ्नो प्रस्तुतिहरू प्रस्तुत गर्छन्। जुन सरकार होस् या अन्यलाई विभिन्न किसिमले व्यङ्ग्य प्रहार गरिन्छ, त्यसरी नै पशुपति शर्माले व्यङ्ग्य गर्दै एकवटा गीत के निकालेका थिए त्यसलाई सरकार तथा त्यो सम्बन्ध युवा सङ्घले पचाउन नसकेको प्रष्ट युवा सङ्घको चेतावनी सहितको विज्ञप्ति भन्नु या के भन्नुबाट नै प्रष्ट देखिएको छ। तिनै युवा सङ्घका नेता बनाउँदाहरू तिनकै कार्यक्रममा गएर लाज पचाएर पेट मिची मिची हाँस्दै बाहिर निस्किन्छन्, त्यो पनि देख्न पर्ने हो युवा सङ्घले। सक्छौ भने मदन कृष्ण हरिवंश, जितु नेपाल, सन्दीप छेत्री, दीपक राज गिरी, त्यही पनि एमाले, मै पनि एमालेका बद्री पङ्गेनी लगायत यस्ता कलाकार धेरैको विरोध गर न, किन पशुपतिको एउटा गीत पचाउने शक्ति सकियो अब बेशरमहरू भनेर लेख्नु भएको छ विष्णु पाण्डेले। त्यस्तै पशुपति शर्माको समर्थनमा विभिन्न सामाजिक सञ्जालमा टीका टिप्पणी भएको छ। पशुपति शर्मा दाजुको गीतले सरकारका भ्रष्टाचारीहरू हल्लेर भूकम्प गएको पो हो कि भनेर लेख्नु भएको छ अजय रेग्मीले। त्यस्तै गरी भूकम्प पनि गयो, युट्युबबाट पशुपति शर्माको नयाँ गीत पनि गयो भनेर पनि लेख्नु भएको छ। हामी यति बेलाको क्रममा युथ फेडरेसन नेपाल युवा सङ्घ नेपालले आफ्नो फेसबुक पेजमा विज्ञप्तिमा निकालेको कुराहरू के रहेछ त यसको बारेमा तपाईहरूलाई जानकारी दिन चाहन्छु। युथ फेडरेसन नेपाल युवा सङ्घ नेपाल नामकको फेसबुक पेजमा लेखिएको छ, पशुपति शर्माका कार्यक्रमहरू आफ्नो ठाउँमा सशक्त बहिष्कार गर्न गराउन हुन आफ्नो युवा साथीहरूलाई हार्दिक अपिल गर्दछु। उनको राजनीतिक झुकाव र चरित्रको विषय सबै प्रश्न नै छन्, तर एक व्यावसायिक कलाकारको प्रस्तुतिमा योजनाबद्ध हिसाबले कम्युनिस्ट पार्टीलाई खुइल्याउँदै चुनावी गीत जस्तो गरी काङ्ग्रेसको पक्ष पोषण गरेको देखिन्छ। धेरै विषय राम्रो उठाइरहँदा केही विषयका माध्यमबाट कम्युनिस्ट पार्टीमाथि प्रहार नियत स्पष्ट देखिन्छ। विदेशी पाहुना लगायत भिभिआइपीहरूका लागि सेनाले खरिद गरेको हेलिकप्टरको प्रसङ्गलाई जोड्दै सम्माननीय राष्ट्रपतिज्यूको चरित्र र प्रतिष्ठा हत्याको प्रयास गरिएको छ। यमराजको शासन शब्द प्रयोग गरिरहँदा कम्युनिस्ट पार्टीको झन्डा देखाउनु पछिको नियत के हो? सत्ता अहिले कम्युनिस्ट पार्टीको नेतृत्वमा छ, यसर्थ उनले इङ्कित गरेको कार्यकर्ता भन्ने शब्द पनि कम्युनिस्ट पार्टीकै कार्यकर्ताप्रति लक्षित देखिन्छ र जसलाई उनले कुकुरसँग तुलना गरेका छन्, यो कुन तहसम्मको तुच्छताको पराकाष्ठ हो? निष्ठा र कुसंस्कृति मानसिकताको पराकाष्ठ। पशुपतिलाई हेक्का होस् आफ्नै हैसियतको, उनी हाम्रा कार्यकर्ताको हैसियत, योग्यता, क्षमता हेर्न र बुझ्ने आफ्नो क्षमता वृद्धि गरेर आउँदा हुन्छ। हरेक क्षेत्रमा अब्बलता पुष्टि गर्ने तयार छन् उनीहरू। तुलनात्मक रूपमा हेर्ने हो भने दलाली तस्करीको बारेमा ज्यादा समाचार आइरहने तपाईँकै क्षेत्रभित्रका विकृति र व्यथिति प्रति कतिको हेक्का राख्नुहुन्छ? वाइट बडीको कुरा उठाएका छन्, ठिक छ, तर तत्कालीन सरकार र पर्यटन मन्त्रालयको समेत जिम्मेवार सम्हालेका देउवा र काङ्ग्रेसको बारेमा केही कहीँ कतै कुनै सङ्केत देखिन्न। उल्टै मिनेन्द्र रिजाल मार्फत काङ्ग्रेसलाई नै राम्रो देखाउने नियत देखिन्छ। यसर्थ पशुपतिजी केही पङ्क्तिको वाइ वाइ पाउनुहोला, तर यसको दूरगामी प्रभाव कस्तो पर्छ हेक्का रहोस्। राजनीति नै गर्ने भए प्रतिस्पर्धामा आउनुहोस्, झन्डा बोकेर र प्रतिद्वन्द्वका लागि तयार रहनुहोस्। राजनीति कतिको गर्नुहुन्छ थाहा छैन, तर तपाईँ राजनीति राम्रो बुझ्नुहुन्छ भन्ने हाम्रो ठम्याइ हो। त्यसैले समयमै आफ्नो ज्ञात अज्ञात गम्भीर त्रुटिहरू सच्याउन अनुरोध गर्छु, अन्यथा यो असह्य प्रस्तुतिका कारण एक चर्चित कलाकारको करियरमा असर पर्न सक्ने कदमका लागि हामी बाध्य हुन नपरोस्। पुनश्च याद रहोस्, विकृति विसङ्गतिका तमाम विषयहरू उठाउन खोज्नु भो, तर अधिकांश यो मुलुकमा शासन सम्हालेका नेपाली काङ्ग्रेसलाई केही कोड गरिएन, तर केवल केही मिडियाका समाचार र टिप्पणीलाई आधार बनाएर पूर्वाग्रही ढङ्गबाट आएको यो प्रस्तुति यदि चुनावी गीत भएको भए हामी पनि त्यही रूपमा लिने थियौँ।
भनेर युथ फेडरेसन नेपाल युवा सङ्घ नेपालको फेसबुक पेजमा राखिएको छ। यस्तै विभिन्न टीका टिप्पणीहरू आइरहेको छ। नेपाल सरकारले पशुपति शर्माको गीत बचाउन सकेन भनेर पनि विभिन्न टीका टिप्पणीहरू आइरहेका छन्। तपाईँहरूले थाहा पाइसक्नुभयो दर्शकबिन, पशुपति शर्माले आफ्नो युट्युब च्यानलबाट लुट्न सके लुट बुलको गीत हटाइसकेका छन्। यद्यपि युट्युब च्यानलमा विभिन्न युट्युब च्यानलहरूले उक्त गीत अपलोड गरिसकेका छन् र फेसबुकमा पनि तपाईँले सर्वत्र रूपमा हेर्न सक्नुहुन्छ। यस्तै यस्तै जानकारीका लागि रेडियो सफलताको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। नमस्कार।